40% भन्दा बढी युवा जनशक्ति छ, 60% भन्दा बढी क्रियाशील जनशक्ति छ। अल्प विकसित नेपाल हुँदैन, विकासशील नेपाल हुन्छ। हरेक दिन एक कदम अगाडि मात्रै होइन, त्योभन्दा बढी तीव्र रफ्तारका साथ हामी हिँड्न चाहिरहेका छौँ। अघि भर्खर पानी जहाज कार्यालयको स्थापना गऱ्यौँ। विद्यार्थीहरूको वक्तृत्व कला प्रतियोगिता होइन, देश बनाउने कुरा हो। हरेक नेपाली सेयर धनी, ऊर्जामा सेयर धनी, अथवा हरेक नेपालीको विद्युत, हरेक नेपाली विद्युतको धनी, हरेक नेपाली ऊर्जाको धनी, हरेक नेपाली ऊर्जामा सेयर धनी। यो कार्यक्रम अहिले हामी सञ्चालन गर्दैछौँ। यसले ससाना पैसा, निष्क्रिय बसेको पैसा, त्यो सबै पैसालाई परिचालन गर्छ। पैसाको जात यस्तो हो, त्यो परिचालित भयो र चल्यो भने त्यसले अन्डा पार्छ, चल्ला काट्छ, हुरहुर बनाउँछ। त्यसले चुप्प लागेर बस्यो भने खिँदै घट्दै खिँदै घट्दै खिँदै घट्दै जान्छ। 90 रुपियाँ तोला सुन मैले किनेको छु, अहिले 60,000 पुग्यो। त्यस बेला 90 रुपियाँमा एक तोला सुन किनेको भए बरु काम लाग्थ्यो। त्यो 90 रुपियाँ राखेको भए 90 रुपियाँले सुन आउँछ र तोला होइन, 90 रुपियाँले त सुन त छुन मात्रै पाइन्छ होला। म 90 रुपियाँ तिर्छु, छुन देऊ भन्दा, तर 90 रुपियाँले सुन पाइन्छ जस्तो लाग्दैन। तर कुनै समय तोला पाउँथ्यो, अर्थात् पैसा त मूल्य घट्दो रहेछ। त्यसकारण हामीले पैसा निष्क्रिय राख्नु हुँदैन, पैसा चलाउनुपर्छ। पैसा चलायो भने बढ्छ, विद्या ज्ञान सिप चलायो भने बढ्छ। उहिले मैले पढेको थिएँ भनेर चुप लागेर बस्यो भने अलिक पछिसम्ममा बिर्सिसक्छ। मसँग पैसा छ भनेर राख्यो भने म जेलबाट छुटेर आउँदाखेरि यहाँ लाख रुपियाँ 2 लाख रुपियाँ रोपनी जमिन पाइँदै थियो। 4 लाख रुपियाँमा किन्नुहोस् भनेको, रोपनीमा किन्नुहोस् भनेको, 3 लाखमा किन्नुहोस् भनेको जमिन आजकल म सोध्छु त्यही प्लट कति पर्छ आनाको भनेर सोध्छु म कहिले कहिले। 25 लाखभन्दा तलको कुरै गर्दैन। अर्थात् चलेन भने पैसा चाहिँ घट्छ। त्यसकारण घट्न दिनु हुँदैन, पैसा कुदाउनु पर्छ। पैसा कुदाएपछि चलाएपछि त्यो बढ्दै जान्छ। खोलामा पैसा हालेपछि त खोला त बग्ने जात हो नि, त्यो त झन् बढ्ता चलाए। त्यसकारण अब हामीले गतिशील ठाउँमा पैसा लगाउने भएका छौँ, गतिशील ठाउँमा पैसा चलाउने भएका छौँ। खैर, आधारै बिना आधार भन्नेहरू छन्। यसभन्दा अगाडि पानी जहाज कार्यालयको स्थापना गरेर म आउँदैछु। आज एउटा अर्को ऐतिहासिक काम भएको म यहाँहरूलाई जानकारी गराउँछु। यसभन्दा अगाडि पानी जहाज कार्यालयको स्थापना नेपालमा भएको छ। भारतले गण्डकीमा डिटेल सर्वे गरिसकेका छ, त्यसको रिपोर्ट आइसकेका छ। हिजो मोदीजीले भारतमा बोल्दा नेपालको सीमा नजिक त्रिवेणीसम्म हामी पानी जहाज लान सक्ने भयौँ, हामीले सर्वे गरिसक्यौँ र त्रिवेणीसम्म ल्याउँछौँ अथवा हाम्रो सिमानासम्म पानी आउने भइसक्यो, पानी जहाज आउने भइसक्यो। सिमानाबाट अलिक गएर हामीले कहाँसम्म ल्याउने हो, देवघाटसम्म अथवा कहाँबाट चलाउने हो, त्यो गर्न सक्छौँ हामी। अब त्यसका लागि धेरै समय छैन। हामी समृद्ध नेपाल, सुखी नेपालीका लागि हरेक दिन नेपाल, हरेक दिन एक कदम अगाडि, एक पाइला अगाडि मैले भनिरहेको छु। हरेक दिन एक कदम अगाडि, हरेक दिन एक कदम अगाडि मात्रै होइन, त्योभन्दा बढी तीव्र रफ्तारका साथ हामी हिँड्न चाहिरहेका छौँ। अघि भर्खर पानी जहाज कार्यालयको स्थापना गऱ्यौँ, जलमार्ग कार्यालयको, र अर्को अहिले यहाँ जनताको लगानी, नेपालको पानी जनताको लगानी, त्यो अगाडि बढाउँदैछौँ। यहाँबाट फेरि पनि आधार देखेन। हिजो मात्रै यही ठाउँमा हामीले अर्को एउटा कार्यक्रमको शुभारम्भ गर्यौँ। रोजगारका अवसरहरू सिर्जना गर्ने, रोजगार व्यवस्थित गर्ने, बेरोजगार कसैलाई हुन नदिने, कोही बेरोजगार भएमा जीविकोपार्जनका लागि 100 दिनको कामको ज्यालाको आधा कमसेकम अहिले दिने र सुरुवात गर्ने। अथवा अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन, कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ। ल, सर्टिफिकेट लिएर योजना पेस गर्नुहोस्, ऋण दिन्छ। सिप छ मसँग, यो योजना पेस गर्नुहोस्, ऋण दिन्छ। सहकारी बनाएर अगाडि बढ्नुहोस् योजनाका साथ, ऋण दिन्छ। अनि तपाईँसँग 10,000 रुपियाँ छ भने ऊर्जामा सेयर हाल्न सक्नुहुन्छ। तैपनि केही पनि देखेनन् आधार। आज दिउँसो मैले बोल्नेवाला छु आधारहरूको सम्बन्धमा, के के आधार हुन्छन्, के के आधार बनेका छन्, यस एक वर्षभित्र के के भयो। म दावाका साथ भन्छु, नेपालको प्रगति यस एक वर्षमा, फागुन 3 गते लिएको थिएँ, भोलि पुरा हुन्छ, आज नै पुरा भयो भने पनि हुन्छ। यस एक वर्षमा इतिहासमा पहिले कहिल्यै भन्दा बढ्ता गतिका साथ काम भएको छ, उपलब्धिहरू भएका छन्, तथ्यहरूले बताउँछन्, आँकडाहरूले बताउँछन्। र अब मैले भनेको छु विकासका, यो विकासका निम्ति आधार वर्ष हो, अहिलेका निम्ति मात्रै होइन, यो 5 वर्षका निम्ति मात्रै होइन, आगामी धेरै वर्षका निम्ति विकासको आधार हो। यसले मजबुत आधार बनाएको छ। मैले हिजो बेलुका टेलिभिजनमा बोल्दाखेरि पनि भनेको थिएँ कि यस्तो मजबुत जग बनाइएको छ, अब 2 4 10 20 तले होइन, 100 तले होइन, 1000 तले भवन बनाउनुहुन्छ भने पनि त्यो जगले थाम्नेछ। त्यस स्तरको जग बनाइएको छ यस एक वर्ष। कानुनी जग, संरचनागत जग, एउटा नयाँ प्रणालीमा हामी प्रवेश गऱ्यौँ र त्यो नयाँ प्रणालीलाई कानुनी हिसाबले, व्यवहारिक हिसाबले, संरचनागत हिसाबले, आर्थिक हिसाबले, अरू अनेक हिसाबले, व्यवहारिक हिसाबले व्यवस्थित ढङ्गले अगाडि बढायौँ बिना समस्या। दुनियाँको इतिहासमा कहीँ पनि नयाँ संरचना र नयाँ सङ्घीयतामा गएर बिना समस्या एक वर्षभित्र सबै समस्याको समाधान गर्दै, सबै संरचना तयार गर्दै, कानुनी व्यवस्थाहरू तयार गर्दै त्यसरी अगाडि जान सकेका छैन। तर हामी हाम्रोमा गएका छौँ। त्यसकारण यी एक वर्षमा काम भएनन् होइन। आज दिउँसो मैले बोल्नेछु, कति बाटा बने, कति कालोपत्र भए, कति झोलुङ्गे पुल, कति पुल, कति पक्की पुल, कति के भए, हवाई फिल्डहरूको सम्बन्धमा के भयो, अरू के के भए भन्ने कुरा। यो 8 कक्षाका विद्यार्थीहरूको वक्तृत्व कला प्रतियोगिता होइन, देश बनाउने कुरा हो। चुनौतीका साथ म भन्न चाहन्छु, देश बनाउने कुरामा अहिलेको सरकार कुनै छलछामको भाषा होइन। स्पष्ट गन्तव्य, स्पष्ट मार्गचित्र, स्पष्ट योजना, स्पष्ट कार्यक्रमका साथ योजनाबद्ध ढङ्गले अगाडि बढेको छ। शिक्षाका क्षेत्रमा हामीले के गरेका छौँ, स्वास्थ्यका क्षेत्रमा कति गर्दैछौँ, के के नयाँ गरेका छौँ। यसै गरी नेपाल अगाडि बढ्ने हो भने नेपाल बेग्लै अवस्थामा पुगिसक्थ्यो। गरिब नेपाल भन्ने यसको पहिचान परिचय रहँदैन थियो। र म दावासाथ भन्छु, गरिब नेपाल, एलडिसी नेपाल, यो परिचय जनताको सरकार बनेको छ, यस परिचयलाई बदलिनेछ। अब अल्पविकसित नेपाल हुँदैन, विकासशील नेपाल हुन्छ। र केही वर्षभित्र, 10 वर्षभित्र, धेरै समय लाग्दैन, 10 वर्षभित्र नेपाल विकासको बाटोमा काँचुली फेर्छ। हामी शिक्षित र दक्ष जनशक्ति उत्पादन गर्छौँ, स्वस्थ जनशक्ति उत्पादन गर्छौँ। हामीसँग युवा जनशक्ति छ, 40% भन्दा बढी युवा जनशक्ति छ, 60% भन्दा बढी क्रियाशील जनशक्ति छ। यस्तो उर्वर, यस्तो स्रोतहरूले भरिपूर्ण देश छ र हामीसँग काम गरौँ भन्ने भावना छ। यहाँ सरकारमा बस्ने, सरकारमा बसेर हल्लिएर समय बिताउने, सरकार टिक्न नदिने, नेपाली जनताले अब सरकार टिक्न नदिने, खेलो फड्को गरिरहने, कुरा बोकेर जिन्दगी चलाउने। पहिले पहिले मान्छेहरूले गरिबीको कारणले भारी बोकेर जिन्दगी चलाउँथे। अहिलेको नेपालमा त्यति भारी बोकेर जिन्दगी चलाउनु परेको छैन, कुरा बोकेर जिन्दगी चलाउनेहरू थुप्रो छन्। वरतिर कुरा लगो, परतिर कुरा लगो, कुरा बोक्यो जिन्दगी चलायो। यो सरकार कुरा बोकेर जिन्दगी चलाउने पनि होइन र नेपाली जनताले अब कुरा बोकेर जिन्दगी चलाउनेहरूका जमाना गए भनेर एउटा भिजन सहितको सुदृढ सरकार बनाएको छ।